नमस्कार, मेरो नाम त्रिभुवन शर्मा, म यस मदरल्याण्ड सेकेन्डरी स्कुलको संस्थापक निर्देशक। र तपाईँ हामीहरू सबै अहिले कोभिड-19 को जुन प्रभावमा परिरहेका छौँ त्यसबाट विद्यालय क्षेत्र, शिक्षा क्षेत्र पनि मुक्त रहन सकेको छैन। हामीहरू पनि कोभिड-19 को प्रभावबाट ग्रसित छौँ र कोभिड-19 को बारेमा कुरा गर्नु पर्दाखेरि मैले दुई तरिकाबाट हेरेको छु यसलाई। विद्यार्थीहरूको प्रत्यक्ष रूपमा विद्यालयमा आएर सिक्न पाउने जुन अवसर विद्यार्थी भाइ बहिनीहरूले गुमाएका छन्, आर्थिक क्षेत्रमा हामी विद्यालय सञ्चालकहरूलाई एकदमै अप्ठ्यारो परिस्थिति परेको छ, त्योबाट हामी गुज्रेका छौँ। शिक्षक शिक्षिका मित्रहरूले पनि यो कोभिड-19 भन्दा अगाडिको अवस्थामा जस्तो आफ्नो आर्थिक आर्जन गर्न सक्नु भएको छैन। ती बृहत कुराहरूमा कोभिड-19 को जुन इम्प्याक्ट परेको छ त्यो सर्वविदितै छ। तर कोभिड-19 ले शैक्षिक क्षेत्रमा पारेको एउटा राम्रो प्रभाव पनि छ जस्तो मलाई लाग्छ। नेपालमा नेपाल सरकारले अथवा विद्यालयहरूले अरबौँ रुपियाँ खर्च गरेर पनि techno friendly education system develop गर्न सक्दैनथे होला। अहिले बाध्यात्मक स्थितिमा यसलाई पोजिटिभ प्रेसर भनेर भन्ने गरिन्छ। यो कोभिड-19 को प्रभावले गर्दा यो टेक्नोलोजीमा आइसिटी बेस्ड लर्निङ सिस्टममा अथवा टेक्नोलोजीलाई शिक्षामा समायोजन गर्ने कुरामा र शिक्षक विद्यार्थीहरू विद्यालयहरू टेक्नो फ्रेन्डली हुने कुरामा कोभिड-19 को सकारात्मक प्रभाव परेको छ जस्तो मलाई लाग्छ। बाध्य भएर अथवा आवश्यकता भएर अथवा इच्छा भएर जेसुकै भएर भए पनि विद्यार्थी पनि आज एउटा अनलाइन प्लेटफर्म अथवा वैकल्पिक उपायहरू प्रयोग गरेर सिक्न सक्ने अवस्थामा पुगेका छन् भने शिक्षक साथीहरू पनि वैकल्पिक उपायहरू प्रयोग गर्न बाध्य पनि हुनुहुन्छ र उहाँहरूले आफ्नो स्किल डेभलप पनि गरिराख्नु भएको छ।
कतिको रिजल्ट पाइराख्नु भएको छ त यो अनलाइन क्लास गरिरहँदा तपाईँहरूले कति के कस्तो हो?
अनलाइन क्लासको सुरु सुरुमा हामीलाई अलिकति गाह्रो अप्ठ्यारो नै भएको थियो। तपाईँ मदरल्याण्ड माविको सवालमा सोध्नुहुन्छ भने हामी चैत 14 गतेबाट अनलाइन प्लेटफर्ममा केटा विद्यार्थी भाइ बहिनीहरूलाई जोड्न सुरु गऱ्यौँ। सुरुमा हामी मेसेन्जर ग्रुपबाटै सुरु गरेका हौँ अनि मेसेन्जर ग्रुपबाट सुरु गऱ्यौँ। त्यहाँपछि चाहिँ तपाईँको जुममा गएर हामीले चाहिँ पठन पाठनका कामहरू सुरु गऱ्यौँ। अनि स्कुलको एप्लिकेसन, हाम्रो आफ्नै एप्लिकेसन थियो, त्यो एप्लिकेसन युज गऱ्यौँ। अनि केही समय हामी यो माइक्रोसफ्ट टिम पनि युज गऱ्यौँ र लास्टमा गुगल क्लासरुम र गुगल मिट दुईवटा जुन एप्लिकेसन्सहरू छन् ती दुईवटा प्रयोग गरिसकेपछि हामी आफ्नो विद्यालयको आफ्नै डोमेन बनाएर त्यो डोमेनबाट विभिन्न क्लासरुमहरू क्रिएट गरेर अनि विद्यार्थी भाइ बहिनीहरू त्यो सम्बन्धित कक्षाका सबै विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालयले आफैले आफ्नो त्यो डोमेनबाट सिर्जना गरिएको इमेल आइडी उपलब्ध गराएर चाहिँ अहिले विद्यार्थी भाइ बहिनीहरू जतिखेर आफ्नो जुन विषय पढ्ने समय हुन्छ त्यो समयमा आफ्नो क्लासमा सहजै केही पनि नगरिकन सोझै छिर्न मिल्ने जुन त्यो वस्तु परिस्थिति चाहिँ हामीले सिर्जना गरेका छौँ र एकदमै प्रभावकारी मैले पाएको छु। यसका राम्रा पक्ष पनि छन्, अलिकति कमजोरी पक्षहरू पनि छन्। राम्रा पक्षहरू यो मानेमा छन्, विद्यार्थी पढ्दाखेरि कक्षामा बरु आफूले टिचरसँग वान वान भएर पढे जस्तो फिल गर्दैन थियो भने अहिले त आफ्नो अगाडि स्क्रिनमा उसले टिचरलाई मात्र देख्छ, टिचरले मैलाई मात्रै पढाइराख्नु भएको छ जस्तो अनुभूति गर्दो रहेछ। अनि आडमा बसेर साथीहरूले डिस्टर्ब गर्ने हेर्ने यताउति कुराहरू हुन्थे, ती कुराहरू पनि नहुने र एकाग्र भएर पढ्ने अलि राम्रो क्वालिटीको विद्यार्थीको लागि त फिजिकल प्रेजेन्सको भन्दा अहिलेको कक्षाहरू चाहिँ बढी प्रभावकारी भएको देखेको छु। तर केही विद्यार्थीहरू जो चाहिँ नि अब अनलाइन क्लासमा बसिराखेका हुन्छन् तर उनीहरूको ध्यान कता गएको छ, के छ, कसो छ भन्ने कुरा पढाइराख्नुभएको शिक्षकले त्यति मेसोमेलो पाउनुहुन्न। हुन त बिचबिचमा विद्यार्थीहरूलाई, त्यस्तो विद्यार्थीहरूलाई क्रस क्वेसन गर्ने, सोध्ने, अनि ल तिम्रो भिडियो अन गर त भन्ने प्र्याक्टिस त हामीले गरेका छौँ। केही त्यस्तो ठाउँ हामी चुकेका छौँ कि जस्तो मलाई लाग्छ। र शिक्षाले तय गरेका केही क्रियाकलापहरू फिजिकल प्रेजेन्समै बच्चाहरू चाहिँ नि विद्यालयमै उपस्थित भएर समूहमै बसेर गर्नुपर्ने जुन क्रियाकलापहरू छन् त्यस्ता क्रियाकलापहरू हामीले सञ्चालन गर्न सकिया छैन। त्यो बाहेक अरू सबै क्रियाकलापहरू हामीले सञ्चालन गरिराखेका छौँ र विद्यार्थीहरू पनि खुसी हुनुहुन्छ, शिक्षक साथीहरू पनि खुसी हुनुहुन्छ, अभिभावकहरू पनि खुसी हुनुहुन्छ। हामी दुई पटक सबै कक्षाको अभिभावकज्यूहरूसँग प्यारेन्ट्स मिटिङ पनि गरिसक्यौँ अनलाइनबाटै। कुनै कुनै कक्षामा धेरै मिटिङहरू पनि भए अनि हामीले अभिभावकज्यूहरूको प्रतिक्रिया पनि लिइराखेका छौँ। त्यस्तो चाहिँ होइन। अनलाइन शिक्षा एजुकेसन भनेको अनलाइन प्लेटफर्मबाट हामीले दिएको अहिलेको शिक्षा भनेको यो वैकल्पिक उपाय हो।
कक्षामै बोलाएर, विद्यालयमै बोलाएर कक्षामा पढाउँदाखेरिका कुरा पढाइ मात्र नभइकन उनीहरूको सामाजिकीकरण हुने कुराहरूदेखि लिएर शिक्षाले त हामीलाई त धेरै प्रकारका सिप अनि धेरै प्रकारका लाइफ स्किल्सहरू हामीलाई डेभलप गराउनुपर्छ भनेर अपेक्षा गरेको छ नि। ती कुराहरूको विकास हुनको लागि फिजिकल प्रेजेन्समै क्लासहरू चल्नुपर्छ। तर अहिले विद्यार्थीहरू पनि शिक्षकहरू पनि अनलाइन प्लेटफर्ममा जुन अभ्यस्त हुनुभयो, यसको राम्रो प्रभाव के रहन सक्छ पछि गएर भने यो बन्द चाहिँ अब हुँदैन, सधैँ यसलाई हामीले निरन्तरता दिन्छौँ। कुनै विषयको पढाइ चाहिँ कक्षामा राम्रोसँग बुझाउन सकिया रहन्छ भने बेलुका 7 बजीतिर अनलाइनमा तिमीहरू आउन त, म 7 बजी चाहिँ तिमीहरूलाई हेरिदिन्छु नि भनेर टिचरले भन्न सक्नुहुन्छ। सबै बच्चाहरू घरै बसेर ट्युटोरियल खालको क्लास चाहिँ नि घरै बसेर सिक्न सक्छन्। अब आज कोर्स अलि नभ्याइएला नभ्याइएला जस्तो भयो, परीक्षा नजिकै नजिकै आयो, कक्षामा कोर्स दौडाउनु परेन, ए मैले कोर्स अलि नभ्याम्ला जस्तो छ भनेर बिदाको दिन फेरि बोलाउनु परेन, कक्षामा स्पिड अप गर्न परेन। बिहान बेलुका उहाँहरूले बोलाएर अनि बच्चाहरूलाई अलिकति कोर्स अगाडि बढाउनु पनि सक्नुहुन्छ। कहिलेकाहीँ हडताल होला, के होला, कसो होला, विविध कारणले विद्यालयहरू बन्द होलान्, अब बसहरू नचल्ने परिस्थितिहरू सिर्जना होलान्। त्यस्ता परिस्थितिहरू तपाईँ हाम्रो देशमा चाहिँ बेला बेलामा भइरहेको छ नि, त्यो बेलामा घरै बसेर पढ्न पाउने भए। सम्पन्नशाली पक्का पनि छैनन्। तपाईँलाई हामी केही विद्यार्थीहरूको उदाहरण पनि दिन चाहन्छौँ। हामी त्यस्ता विद्यार्थीहरूलाई पनि पढाउने गर्छौँ जसले चाहिँ नि तपाईँको चाहिँ नि अब मोबाइल किन्ने हैसियत त पटक्कै राख्दैनन्। ती बच्चाहरूको लागि हामीहरूले विद्यालयमा अनलाइन क्लास सुरु भइसकेपछि हाम्रो बाबु नानीहरू बस्ने जुन गाउँपालिकाहरू छन्, नगरपालिकाहरू छन्, त्यहाँको मेयरहरूसँग हामीले करेस्पोन्डेन्स गरेर केही हामीले लगानी गरिदिएर, केही स्थानीय निकायले लगानी गरेर डिभाइस किनेर अनि डाटाको उपलब्धताको लागि चाहिँ दूरसञ्चारका मित्रहरूसँग हामीले रिक्वेस्ट गरेर अनि सुलभ मूल्यमा उनीहरूलाई चाहिँ डाटा उपलब्ध गराएर अध्ययन गरिरहेका विद्यार्थी बाबु नानीहरू पनि छन्। तसर्थ सबै सम्पन्न छन् होइन, सम्पन्न नभएको ठाउँमा तपाईँ हामी पुग्नुपर्छ। तपाईँहरूले हाम्रो सेवा चाहिँ नि त्यहाँ प्रदान गर्नुपर्छ। तपाईँले भनेको कुरा केही हदसम्म ठिक होला, तर हामी यस्तो विद्यार्थी भाइ बहिनीहरूलाई पनि अध्यापन गराएका छौँ जसको घरमा हामी त्यत्तिकै छोडिदिएको भएदेखि उहाँहरू सरकारी स्कुलमा पनि पढ्न जाने हैसियत राख्नुहुन्थेन। उहाँहरू लगभग आफ्नो शिक्षा चाहिँ नि विद्यालय जाने कुरा बन्द गर्ने परिस्थितिमा पुगेका बाबु नानीहरूलाई हामीले यहाँ ल्याएर खाने बस्नेदेखि लिएर सबै व्यवस्थापन गरेर अझ यतिसम्म कि घरमा जाँदाखेरि उनीहरूलाई बस भाडा पनि हामीले हालिदिनुपर्छ कि उनीहरूसँग छैन, हामीलाई थाहा छ होइन। त्यस्ता बच्चाहरूले पनि पढ्ने अवसर प्राप्त गरेको विद्यालय हो। अब समग्रतामा हेर्दा ठुलो चाहिँ नि समूहमा हेर्दा तपाईँले भने जस्तो हुन नि सक्छ। विगतभन्दा अहिले अलिकति अलिकति सम्पन्न खालको हाम्रो बाबु नानीहरू हुन सक्छन्, तर एउटा हिस्सा चाहिँ तपाईँहरूले भने जस्तो छैन। तपाईँहरूले कल्पनै नगरेको हिस्सालाई पनि हामीले शिक्षा दिने काम गर्छौँ। हामी जस्तो नर्सरीबाट 3 कक्षासम्मको हामी सेक्सन वाइज नै सेक्सनहरू बनाएर पढाएका छौँ।
हजुर।
अनि तपाईँहरूको एउटा कक्षामा हाम्रोमा दुईजना टिचरहरू हुनुहुन्छ, एकजना होस्टको काम गर्नुहुन्छ, अर्को को-होस्टको काम गर्नुहुन्छ। कहिलेकाहीँ जसले कक्षा सञ्चालन गरिराख्नु भएको छ उहाँको बिजुली गयो, केही समस्या भयो भने पनि चाहियो।
अँ। ए।
अनि पढाउँदै जाने क्रममा अनलाइनमा के हुन्छ भने एउटा टिचरले क्लास लिएर बच्चाहरूलाई केयर गरेर गइराख्नुहुन्छ, अर्को एकजना टिचरले बच्चाहरू के गरेका छन्, कसो गरेका छन् भिडियो हेरेर अनि क्वेसन सोध्ने बेलामा त्यसलाई व्यवस्थापन गरिदिनेदेखि लिएर त्यो च्याट बक्सहरू हेरिदिने हेर्ने सबै काम अर्को टिचरले गरिदिनुहुन्छ।
अँ।
दुई दुईजना टिचर प्रत्येक अनलाइन क्लासमा हाम्रो दुईजना टिचरहरू हुनुहुन्छ, एउटा कुरा। अनि दोस्रो कुरा 4 कक्षादेखि माथिको हामीले चाहिँ नि सेक्सन सेक्सन भन्दा पनि तपाईँको हाम्रो 4वटा सेक्सन थियो भने त्यसलाई कहीँ 3टा सेक्सन गरेका हौँ, कहीँ त 4वटै सेक्सन गरेका छौँ। त्यो विद्यार्थीको सङ्ख्या अनुसार त्यही 50-60 जनाभन्दा एउटा कक्षामा बढी नहुने गरी, तल्लो कक्षामा त हाम्रो 30-32 जनाभन्दा छैनन्। अनि प्लस 2को पनि हामी सेक्सन सेक्सन वाइज नै गरेका छौँ। त्यो बिचको क्लासहरूमा चाहिँ नि त्यो 30-35 जना मात्र छैनन्, कुनै कुनै क्लासमा 30-35 जना छन्, कुनै कुनैमा 50-55 जनासम्म छन्। तर तपाईँहरूले भने जस्तै सबै विद्यार्थीहरूको एउटै सेक्सन छ।
त्यही त मैले।
लिने, क्लास वर्क दिने, क्लास वर्क लिने दिने, चेक गर्ने, त्यसको मूल्याङ्कन गर्ने। हाम्रो मूल्याङ्कनको कार्यविधि पनि हामीले बनाएका छौँ। सुरुमै हामीले अनलाइन क्लास सुरु गरेको 15-20 दिनपछि हाम्रो प्रोटोकल, हामी कसरी अनलाइन क्लास सञ्चालन गर्छौँ, कसरी मूल्याङ्कन गर्छौँ, हाम्रो क्यालेन्डर के हो, हामी कहिलेसम्म कति कोर्स भ्याउँछौँ र बच्चाहरूलाई कसरी क्लास अप गर्न सक्छौँ भन्ने ती सबै प्लानिङ गरेर त्यसको सबै कार्यविधिहरू बनाएर अनि हामी अगाडि बढिराखेका छौँ।
हामीले दुईटा युनिट टेस्ट हरेक कक्षामा लिइसक्यौँ। अब टर्म एक्जाम चाहिँ नि अब यो 11 गतेबाट लिँदैछौँ। हामी हाम्रा अतिरिक्त क्रियाकलापहरू पनि हाम्रो यो अनलाइन प्लेटफर्मबाटै चाहिँ नि अगाडि बढाइराखेका छौँ। हाम्रो साप्ताहिक रूपमा अतिरिक्त क्रियाकलापहरू भइराख्छन् सधैँ नै, अनि विद्यार्थीहरू पनि सहभागी भइराखेका छन्। ती कामहरू गर्दै त्यत्तिकै विद्यालयमा उपस्थित भएर फिजिकल प्रेजेन्समै ग्रुप एक्टिभिटिज गरेर सिक्नुपर्ने कुराहरू, कतिपय कुराहरू छुटेका हुन सक्छन्, त्यो बाहेक अरू सबै प्रोजेक्ट वर्कहरू दिने, प्र्याक्टिकलको कामहरू दिने, सबै कामहरू हामीले गरेर अगाडि बढिराखेको अहिलेको अवस्था हो। तपाईँहरूले फिजिकल प्रेजेन्समा बोलाउँदा के हुन्छ भनेर भनिराख्नु भएको छ नि, मैले तपाईँहरूलाई मात्र होइन, यो चैत 14 गतेपछि मैले थुप्रो पटक चाहिँ नि यो हाम्रो यहीँ जिल्लाका राष्ट्रिय स्तरका मिडियामा पनि मैले बोलिराखेको छु। र मेरो एउटै कुरा के छ भने त्यो बेलाको कुरा पनि त्यही हो, अहिले बोल्ने कुरा पनि त्यही नै हो। तपाईँहरूले गाउँमा स्कुल सानो सानो साइजको स्कुलहरू छन् कि धेरै विद्यार्थी छैनन् है। अब यो किन यो गर्न सकिया छैन त्यो आफ्नो ठाउँमा छ, म त्यो ठाउँमा भएको भए मैले त्यो गर्थेँ होला। सानो साइजको स्कुल छ, 100-150 जनाभन्दा विद्यार्थी छैनन्। ती विद्यार्थीहरूलाई तपाईँको चाहिँ नि लगभग 20 जनाको समूह बनाएर कसैलाई कुनै समयमा कसैलाई कुनै समूहमा, अनि तपाईँको ठाउँ ठाउँमा कुर्ची बेन्चहरू टाढा अथवा ढुङ्गा ल, हामीसँग कुर्ची बेन्च छैन, ढुङ्गा राखिदिएर त्यो ढुङ्गा ढुङ्गामा मात्र टेक्ने है भनेर बच्चाहरूलाई चाहिँ त्यहाँ उभ्याएर राखेर प्रार्थना गर्दा झैँ गरेर टिचरले चाहिँ नि कुनै एउटा विषयवस्तुलाई राम्रोसँग एक्सप्लेनेसन गरिदिएर अब तिमीहरूसँग किताब छ, त्यो किताबको यो यो पेज यसै यसरी काम गर्ने, यो गर्ने, यस्तो होमवर्क गर्ने, अर्को पटक आउँदा तिमीहरू आफ्नो होमवर्क देखाउनुपर्छ है भन्ने यी सबै कुराहरू गर्ने हो भने गाउँका प्राय सबै विद्यालयहरू चल्न सक्छन्। त्यसको लागि स्थानीय निकायहरूले अलिकति कोअर्डिनेसन गरिदिनु पर्यो। त्यो जथाभावी गर्छन् कि होइन, त्यो सुरक्षाको उपायहरू अपनाउन्नन् कि, टिचरहरूले सावधानीपूर्वक ट्रिट गर्नुहुन्न कि विद्यार्थीहरूलाई भन्ने कुराको रेखदेख गर्ने हो भने तपाईँको हाम्रो देशको गाउँमा रहेका 90% स्कुलहरूमा कक्षा सञ्चालन हुन सक्छन्। विद्यार्थीहरू यो विद्यालयबाट साथीहरूसँग शिक्षकसँग सिक्ने परिस्थितिबाट वञ्चित हुन आवश्यकै छैन, नम्बर 1। अनि नम्बर 2, मध्यम खालको जहाँ चाहिँ नि तपाईँको 200 150-200 विद्यार्थी भएको विद्यालयहरू छन्, तिनलाई 2 सिफ्ट 3 सिफ्ट गरेर अनि हप्तामा 2 दिन 3 दिन मात्रै बोलाए नि हुन्छ कि, सधैँ बोलाएर पहिलाको झैँ पढाउनु पनि पर्दैन होइन। गभर्मेन्टले भन्न खोजेको कुरा पनि त्यही हो जस्तो मलाई लाग्छ। अनि जे जति सिकाउन सकिन्छ त्यो अनुसारको वर्कसिटहरू दिने, होमवर्कहरू दिने, किताबहरू बाबु नानीहरूसँग छ, वैकल्पिक त्यो सिकाउने मटेरियलहरू पनि चाहिँ नि सामग्रीहरू पनि राज्यले निर्माण गरिसकेको अवस्था छ, ती उपलब्ध गराएर सिकाउन सकिन्छ। अनि हाम्रो जस्तो सिटी एरियामा हजुरले भने जस्तो सम्भव छैन कि जस्तो मलाई लाग्छ। मैले मानौँ मदरल्यान्ड माविकै सवालमा कुरा गरिरहँदा हामी पुरै सेनिटाइज गर्छौँ, पुरै व्यवस्थित गर्छौँ, सुरक्षाको अपनाए के अरे उपायहरू सबै अपनाउँछौँ, तपाईँहरू बच्चा पठाइदिनुहोस् भनेर भन्यो भने पनि अभिभावकहरूले बच्चा पठाउनुहुन्छ होला र जस्तो मलाई लाग्छ। अहिले त्यो परिस्थिति छैन, हामीले त्यस्तो जोडतोड गर्नु हुँदैन। अलिकति कम भयो, अलिकति यो व्यवस्थित भयो, अलिकति एउटा ठिकै अवस्थामा हामीले यसलाई खुम्च्याउन सक्यौँ भने मैले आशा गरेको मङ्सिर पुसतिरबाट तपाईँहरूले भने जस्तै 2 सिफ्ट 3 सिफ्ट गर्ने, अनि हप्तामा 2-3 दिन मात्र बोलाउने, अनि अरू दिन फेरि यही अनलाइन तरिकाबाट कति घर पढाउने, हप्तामा 2 दिन बोलाउने, बोलाएर यहीँ गराउनु पर्ने क्रियाकलापहरू दूरी कायम गराएर सबै कुरा गरेर गराउने, अनि घरै राखेर पढाउन सकिने कुरा घरै राखेर गराउन सकिने कुरालाई अनलाइनबाटै गराउने, त्यो मिश्रित प्रणालीबाट जानुपर्छ होला। त्यो 1-1.5 महिना त सकिँदैन, त्यहाँपछि त्यतातिरको लागि पनि हामीले प्रयत्न गर्नुपर्छ जस्तो मलाई लाग्छ।
रिजल्ट कस्तो आउला?
रिजल्ट हामीले अहिलेसम्म अब दुईवटा एक्जाम लिइसक्यौँ, हाम्रोमा रिजल्ट ठिकै छ, राम्रै छ, हामीले रिजल्ट राम्रै पाएका छौँ। अब यो टर्म एक्जाममा हेरौँ, टर्म एक्जाममा पनि राम्रै गर्लान्, त्यस्तो नराम्रो छैन रिजल्ट, राम्रै गर्लान् भन्ने आशा छ।
राम्रै गर्लान् भन्ने आशामा
अन्त्यमा म सबैलाई अनुरोध गर्न चाहन्छु, हात बाँधेर कोही पनि नबसौँ, टिका टिप्पणी मात्रै नगरौँ, सकिँदैन भन्ने पेसिमिस्टिक कुरा कहिल्यै नगरौँ। परिस्थिति अनुकूल छैन, प्रतिकूल छ, अप्ठ्यारो छ। अप्ठ्यारो परिस्थितिमा कसरी बेटर गर्न सकिन्छ भनेर सोच्ने भनेको नै त्यो सृजनात्मक पक्ष हो। आफ्नो आफ्नो सृजनात्मक पक्षलाई प्रयोग गरौँ, अरू साथीहरूसँगबाट पनि सिकौँ र विद्यार्थीहरूलाई घरमा यत्तिकै बस्न नदिउँ। विद्यार्थीहरूलाई विद्यालयसँग, विद्यार्थी साथीहरूसँग, शिक्षकहरूसँग कनेक्सनमा ल्याउँ, जे सकिन्छ सिकाउँ, जे सकिन्छ सिकाउँ, जे सिकिया छ त्यसलाई रेस्पेक्ट पनि गरौँ र जे सिकाउन सकिया छ, बच्चाले जे सिक्न सकेका छन् त्यसैको आधारमा बच्चाहरूको मूल्याङ्कन पनि गरौँ, उनीहरूलाई एप्रिसिएट पनि गरौँ, इन्करेज पनि गरौँ। अनि ती सबै गर्दाखेरि हामी यो कोभिड-19 को नकारात्मक प्रभाव जुन छ त्यसलाई न्यूनीकरण गर्न पनि सकिन्छ। घरमा बसौँ, सुरक्षित रहौँ, बाहिर जथाभावी नहिँडौँ, आफ्नो बारेमा ख्याल गरौँ भन्ने अनुरोध गर्दै अनि मलाई आज यति कुराहरू तपाईँहरूले व्यक्त गर्न दिनुभयो, तपाईँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै र पछि परेको खण्डमा फेरि जोड्यौँला, फेरि अरू टपिक्सहरूमा पनि छलफल गरौँला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।